दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्किनु जबज विरोधी कुरा हो, डाबा ब्रह्म भट्टराईको भनाई। प्रहरीका हतियारमा गृहमन्त्रीको जालजेल पुरानो ठेक्का तलमाथि पार्ने भित्रभित्रै षड्यन्त्र, के कति घुस खाए त यसबारेमा जानकारी आजको समाचारमा। उपनिर्वाचन वैकल्पिक शक्तिबीच प्रतिस्पर्धाकी सहकार्य ताती उपनिर्वाचन क्षेत्र नम्बर 3 को रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको माहौल। एक वर्षमा 932 किलोमिटर सडक कालोपत्र भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, यसबारेमा पनि जानकारी आजको समाचारमा। के फेरि अब नेपालमा कम्युनिस्ट वाम एकता होला? मनिषा भन्छन् राजसभा प्रदेशसभा खारेजीको पक्षमा छ। नेकपा एमाले पोलिट ब्युरो बैठक च्यासलमा जारी। विद्यादेवी भण्डारीलाई रोक लगाउने ओलीको अन्तिम अस्त्र यस्तो। विद्यादेवी भण्डारी एमालेमा अब सक्रिय राजनीतिबाट आउट हुन सक्ने के के छन् प्रावधान, यसबारेमा पनि जानकारी। सरकार परिवर्तनको चलखेल सुरु, देउबा प्रचण्डबीच भेटवार्ता। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबा वरुण भट्टराईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किनु ठिक नहुने बताएका छन्। उनले पूर्व राष्ट्रपति तथा पूर्व उपराष्ट्रपति नन्द किशोर पुन आफ्ना मातृ पार्टीमा पुनः आबद्ध र क्रियाशील हुनु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वास्थ्य, मर्यादा र दिगोपना लागि निकै गम्भीर विषय भएको टिप्पणी गरेका हुन्। त्यसमा पनि पूर्व राष्ट्रपति भण्डारी जबजकै रक्षा निम्ति पुरानो पार्टीमा फर्किन लागेको हो भने त्यो जबजको स्पिरिट विरोधी कुरा हुने र त्यसले एमाले र समग्र कम्युनिस्ट आन्दोलनको लागि अनिल सिर्जना गर्ने दावी भट्टराईले गरेका छन्। उनले लामो वक्तव्य जारी गर्दै भनेका छन्, उहाँहरूमा कुनै पुरानै शैलीको एकल दलीय राज्य पार्टी स्टेटको धङधङ्गी कायम रहेको हो भने त्यो सही र उपयुक्त हुन्न। झन जबजको रक्षा निम्ति पुरानो पार्टीमा फर्कन लागेको भन्ने पूर्व राष्ट्रपतिको मिडियामा आएको भनाई सत्य हो भने त्यो त आफैमा जबजको पनि स्पिरिट विरोधी कुरा हुन्छ। त्यसले एमाले र समग्र कम्युनिस्ट आन्दोलनको अग्रगामी रूपान्तरणमा अनिल र संशय मात्र बढाउँछ। त्यसरी नै पूर्व उपराष्ट्रपतिको कदमले माओवादीको रूपान्तरणमा योगदान होइन, नोक्सान गर्ने भट्टराईको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्द किशोर पुन क्रमशः आफ्ना मातृ पार्टीहरू एमाले र माओवादी केन्द्रमा औपचारिक आबद्धता र क्रियाशीलताले देश र सम्बन्धित पार्टीहरूभित्र बहस र विवाद सिर्जना हुनु हाम्रो शिशु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वास्थ्य, मर्यादा र दिगोपनका लागि गम्भीर विषय भएको भट्टराईको टिप्पणी छ। यो मुद्दा अब सम्बन्धित पार्टी र तिनभित्रका गोट उपगोटहरूको लाभ हानि र चासोको विषय मात्र नरहेर देशको राष्ट्रिय हित, लोकतान्त्रिक गणतन्त्रको मर्म, हाम्रो शासकीय प्रणालीको चरित्र र नेपालका कम्युनिस्ट पार्टीहरूको वैचारिक राजनीतिक प्रतिबद्धतासँग समेत जोडिएको सार्वजनिक महत्त्वको विषय बन्न पुगेको भट्टराईको भनाइ छ। दर्शक महानुभाव, त्यसरी यता भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफूलाई 84को निर्वाचनमा जिताए विदेशी ऋण नलिने बताएका छन्। सामाजिक सञ्जाल मार्फत फेरि आफू र आफ्नो समूह निर्वाचनमा आउने बताउँदै मेयर साम्पाङ राईले यस्तो जिकिर गरेका हुन्। उनले स्वदेशी अर्थतन्त्र सुधारेर विकास गर्ने र फजुल खर्च कटौती गर्ने समेत उल्लेख गरेका छन्। साथै भ्रष्टाचारको बहससम्म पनि उच्चारण गर्न नदिने उनको दावी छ। राई लेख्छन्, मलाई र मेरो समूहलाई 84मा ठाउँमा पुर्याइदिएर हामी विदेशी ऋण लिने छैनौँ, स्वदेशी अर्थतन्त्र सुधारेर देश विकास गर्नेछौँ, फजुल खर्च कटौती हुनेछ, भ्रष्टाचारको बहससम्म पनि उच्चारण गर्न दिने छैन। मेयर साम्पाङ राईले पछिल्लो समय एउटा समूह बनाएर 84को निर्वाचनमा होमिने घोषणा गर्दै आइरहेका छन्। उनी निर्वाचनमा आफूलाई जिताउन बारम्बार आग्रह समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्या भण्डारीको राजनीतिक पुनरागमनसँगै वामपन्थी एकताको विषयले पनि चर्चा पाएको छ। यद्यपि भण्डारी आफूले अहिलेसम्म औपचारिक रूपमा म वामपन्थी एकताको लागि पहल गर्छु भनेर भनेकी छैनन्। यद्यपि उनले भावी अध्यक्ष बन्नका लागि इच्छा व्यक्त गरेको चाहिँ देखिन्छ। त्यसैले उनको पुनरागमनको चर्चाले मात्रै वामपन्थी एकता हुने वा नहुने भन्नु अहिले हतार होला। उनको आगमनले मात्रै गठबन्धनमा तत्काल कुनै ठोस प्रभाव पार्छ भनेर ठोकुवा गर्न पनि सकिने अवस्था छैन। वास्तवमा नेपालको राजनीति भविष्यवाणी गर्न पनि गाह्रो छ, किनभने अहिले गठबन्धन वामपन्थी वामपन्थी बीच मात्र नभएर वामपन्थी र गैर वामपन्थी बीच पनि भइराखेको छ। त्यसैले 2084मा कस्तो गठबन्धन बन्छ भनेर अहिले नै अनुमान गर्न सकिन्न। चुनावको बेला काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, माओवादी एमाले राप्रपा, काङ्ग्रेस मधेसवादी जस्ता खाले दलहरूको बीचमा गठबन्धन भइसकेका छन्। यसपटक पनि सबै सम्भावनाहरू कायम नै छन्।
यदि पार्टीका महाधिवेशनहरूबाट नयाँ फ्रेस र अनुहार नेतृत्वमा आए भने एकताका लागि अलि अनुकूल वातावरण बन्न सक्छ। विगतमा पनि केही वाम एकता सफल भएका छन्, जस्तै 2047 सालमा माले र मार्क्सवादी बीचको एकता वा 2065 सालमा माओवादी र एकता केन्द्र मसाल बीचको एकता। त्यसैले वामपन्थीहरू बीचको सहकार्य अथवा एकता हुनै नसक्ने पनि देखिन्न। यो विषय नेतृत्वमा हुने परिवर्तनमा धेरै हदसम्म निर्भर रहन्छ। प्रचण्ड र ओलीको बीचमा त्यस्तो विश्वास स्थापित हुन धेरै गाह्रो छ, किनभने उनीहरूले एकचोटि पहिला चुनाव मिलेर लडे, त्यसपछि पार्टी नै एकीकरण गरे। त्यो आम पार्टी पंक्तिमा छलफल गरेर भन्दा पनि दुईजनाको बीचको वार्ताले भएको थियो। त्यसैले त्यो एकता धेरै लामो समय टिक्न सकेन। उनीहरूबीच पटक पटक गठबन्धन बन्ने र टुट्ने क्रमले गहिरो अविश्वास पैदा भएको छ। यस्तो पृष्ठभूमिमा पनि यी दुई नेता रहेसम्म एकताको सम्भावना लगभग असम्भव देखिन्छ। यदि दुई पार्टीमा नेतृत्व परिवर्तन भयो भने मात्र केही सोच्न सकिएला। प्रचण्ड र ओलीका बीचमा फेरि विश्वास स्थापित भएर एकता हुनु स्यालको सिङ पलाउनु जस्तै हो। अब नेतृत्व परिवर्तन भयो र त्यस्तो परिवर्तित नेतृत्वले एकताका लागि पहल गर्दा योभन्दा अलि अनुकूल हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ एकता हुन सक्छ अथवा एकता नभए पनि सहकार्य मोर्चा आदि हुन सक्छ। यद्यपि विद्या भण्डारीको पुनरागमनको कुरा अझै काल्पनिक छ भने माओवादीभित्र जनार्दन शर्माले तत्कालै पार्टी नीतिलाई आफ्नो व्याख्या अनुरूप मोड्न सक्ने सम्भावना देखिँदैन। यी घटनाहरूले तत्कालै वामपन्थी आन्दोलनको दिशा परिवर्तन गर्नेछ भन्ने आधार कमजोर बन्दै गएको छ। नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूलाई वामकोट बाब अनकोट वामपन्थी भनेर स्वीकार गरिएको छ, तर उनीहरूको स्कुलिङ फरक छ। माओवादीहरू 10 वर्ष जनयुद्ध लडेर आए। नेपालको एमालेको आफ्नो इतिहास छ। यिनीहरूको वर्ग आधार उस्तै उस्तै भए पनि हुर्काई र शक्ति आर्जन गर्ने फेस भने फरक फरक हुनाले समूहगत हितहरू पनि फरक फरक छन्, समूहगत स्वार्थहरू पनि फरक फरक छन्। यसमा नेतृत्वको व्यक्तिगत इगो पनि फरक छ। नेपालका वामपन्थी दलहरूमा वैचारिक र व्यक्तिगत स्वार्थ पनि मिसिएको छ। पहिलो वामपन्थी विचार मार्क्सवादको भविष्य उज्जवल छ, तर नेपालका वर्तमान कम्युनिस्ट पार्टीहरूको भविष्य चुनौतीपूर्ण छ। दोस्रो पार्टीहरूबीच फरक फरक स्कुलिङ वैचारिक प्रशिक्षणबाट हुर्किएको लामो इतिहास छ, जसले सैद्धान्तिक दूरी बढाएको छ। तेस्रो, यसमा नेताहरूले व्यक्तिगत इगो र समूहगत स्वार्थ पनि जोडिएको छ। उनीहरूले आफ्नो वर्गीय चरित्र बदलेका छन् र सुशासन तथा डेलिभरीमा कमजोर देखेका छन्, जुन आजको मुख्य समस्या बनेको छ। सबै कम्युनिस्ट पार्टीमा सधैँ एउटै नेता मात्रै नेतृत्वमा छन् भन्ने पनि होइन। कम्युनिस्ट पार्टीको इतिहास हेर्दा पुष्पलालदेखि मनमोहन केशरजङ हुँदै नेतृत्व फेरिँदै फेरिँदै अहिले केपी शर्मा ओली समेत नेतृत्वमा छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण गरी पार्टी काममा फर्किएको घोषणा गरेपछि नेकपा एमाले भित्र विकसित नयाँ ध्रुवीकरणका दृश्य रोचक र अनौठो देखिन थालेको छ। बिहिबार सचिवालय बैठकले पार्टीको विधान संशोधन प्रस्ताव अनुमोदन गर्दै 15 पदाधिकारी र 251 सदस्यीय केन्द्रीय कमिटिको व्यवस्था गरेको छ। 70 वर्षको उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारीमा नरहने भन्ने पूर्व व्यवस्था हटाउन बैठक तयार भयो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवालीले अध्यक्ष केपी शर्मा ओली विरुद्ध बैठकमा बोलेको र विधान संशोधन प्रस्ताव सर्वसम्मतले पारित भएन भन्ने चर्चा थियो। शुक्रबार पोलिटब्युरो बैठकले सुरुवातमा विधान संशोधन प्रस्ताव गर्दै उपाध्यक्ष विष्णु पौडेलले भनेका थिए, यो विधान सचिवालयको बैठकले सर्वसम्मत ढङ्गले पारित गरेको, यसमा कोही कसैले कुनै फरक मत वा यसो उसो भन्ने नभई एक स्वरमा पारित भएको हो। पौडेलले यति भनेपछि सचिवालयमा रहेका कोही पनि पदाधिकारीले केही बोलेनन्। बरु स्थायी कमिटी सदस्य कर्ण थापाले विधानको फरक फरक छपाईका विषयमा कुरा उठाए। अध्यक्ष ओलीले फरक फरक भनिएको विधान मागे। थापाले घरमा छ, भोलि ल्याउँछु भने। ओलीले कर्णलाई बैठकमै भने, पार्टीको विधानको कुरा देश विदेश सबैतिर सुनाउनु पर्ने हो र। ओलीले यदि विधानको छपाईमा प्राविधिक कारणले त्रुटि भएको भए त्रुटि गर्नेलाई, यदि त्रुटि नभई कुरा उठाएको भए कुरा उठाउनेलाई कारवाही हुन्छ भने। फेरि कर्णले सोधे, म कुरा उठाउँछु, मलाई के कारवाही हुन्छ त? ओलीले जवाब दिए, त्यो कुरा भोलि आज शनिबार थाहा हुन्छ। त्यसपछि थापाले केही बोलेनन्। तर न सचिवालय न त पोलिटब्युरोको शुक्रबारको बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई जिम्मेवारीको कुरा उठाएको छ। त्यो विषय उठाउलान् भनी अनुमान गरिएका नेताले पनि अरू कुरा मात्र उठाइरहेका छन्। शुक्रबारदेखि सुरु भएको पोलिटब्युरो बैठक 5 मिनेटको समय सीमा मात्रै तोकेर स्थायी कमिटी सदस्यबाट धारणा राख्न सुरु भयो। पूर्व राष्ट्रपतिको पक्षमा हुने गरी अरूले त बोलेनन् नै। सुरुवातदेखि अहिलेसम्म भण्डारी पक्षको भनेर चिनिने शेरधन राई समेतले शुक्रबारको बैठकमा सचिवालयबाट अनुमोदन भएको विधानकै पक्षमा बोले, भण्डारीका विषयमा प्रवेश नै गरेनन्।